हेलो सबैजनालाई नमस्कार। भर्खरै एसईईको रिजल्ट आउट भएको रहेछ र धेरैजना एसईईको रिजल्ट कसरी हेर्ने भन्नेमा दुविधामा परेको छ र धेरैजनाले मोबाइल एसएमएसबाट पनि आफ्नो फाइनल जिपिए चाहिँ पाइरहेको छ। तर पनि मार्कसिट सहित म तपाईहरुलाई यहाँनिर कसरी चेक गर्ने भनेर म भिडियो बनाउँदैछु सर्टमा। तपाईको मोबाइलबाट तपाई गुगलमा जानुहोस्। त्यसपछि टाइप गर्नुहोस् www.see.ntc.net.np type गर्नुहोस्। त्यसपछि nepaltelecom see.ntc.net.np भन्ने पेज वेबसाइट आउँछ। त्यसमा क्लिक गर्नुहोस्। ल, फाइनली यो खुलेको छ। अब यसमा यहाँनिर सिम्बल नम्बर भनेर दिएको छ। यहाँ एसईई रिजल्ट सिम्बल नम्बर भनेको छ। यहाँनिर तपाईको 8वटा हाल्नुपर्ने हुन्छ सिम्बल नम्बर। यहाँनिर म एउटा सिम्बल नम्बर हाल्दैछु, मेरो बहिनीको हो, 00500860 सिम्बल नम्बर। अब सिम्बल नम्बर मात्र हालेर सर्च रिजल्ट गऱ्यो भने यहाँनिर स्क्रिनमा तपाईको रिजल्ट मात्रै आउनेछ। यहाँनिर 3.45 रिजल्ट मात्रै आएको छ। अब मार्कसिट सहित कसरी चेक गर्ने भनेर यहाँनिर माथि यहाँनिर ग्रेड सिट भनेको छ। यहाँनिर यो ग्रेड सिटमा क्लिक गर्नुहोस् एकचोटि। अनि यो ग्रेड सिटमा क्लिक गरिसके पछाडि चाहिँ अब चाहिँ यहाँ डेट अफ बर्थ पनि माग्छ, केही गर्नु पर्दैन, अघिकै सिम्बल नम्बर हाल्नुहोस्, त्यसपछि डेट अफ बर्थ हाल्नुहोस्, त्यसपछि मार्कसिट आउँछ है त। ल, मैले बहिनीको सिम्बल नम्बर हालेको छु। त्यसपछि बहिनीको डेट अफ बर्थ 2062 8/10 यसरी हाल्नुहोस् डेट अफ बर्थ। तपाईँको वर्ष हाल्नुहोस्, त्यसपछि महिना हाल्नुहोस् अनि गते हाल्नुहोस् है त। त्यसपछि सर्च रिजल्टमा क्लिक गर्नुहोस्। यहाँ ओल्लोमा छ, ओल्लो साइडमा राइट साइडको टपमा सर्च रिजल्टमा क्लिक गरेपछि यहाँनिर मार्कसिट आउँछ यसरी है, secondary education examination grade sheet भनेर आउँछ। अनि यहाँ तल सबै ग्रेड सिट दिएको छ, यसरी आउँछ। तपाईहरुले यसरी हेर्न सक्नुहुनेछ है त। हस्, धन्यवाद। तपाईहरुले यो पाउनुभयो अथवा जान्नुभयो भने यसलाई लाइक गर्नुहोस्, यसलाई सेयर गर्नुहोस् है त। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।